नमस्कार, म प्रकाश लकान्द्री। यो कलाकारिताको लामो यात्रामा कति साथीहरू जुटे, कति साथीहरू टुटे, तर पनि हामीले यति पनि हरेस नखाइकन निरन्तर रूपमा अगाडि बढिराख्यौँ। यहाँहरू सामुन्ने हामीले नयाँ सामाजिक विषयवस्तुमा आधारित भएर नयाँ एउटा सिरियल लिएर आएका छौँ, जुन हाम्रो सिरियलको नाम झुटो कसम रहेको छ। यहाँहरूले कस्तो हो यो झुटो कसम भनेर चाहिँ कौतूहलता, जिज्ञासा राख्नु स्वाभाविकै हो। तर यो झुटो कसम चाहिँ नितान्त सामाजिक विषयमा आधारित रहेर समाजमा घटिरहेका घटनाहरूलाई हामीले जस्ताको तस्तै उठाएर यहाँहरू सामु पस्केका छौँ। मलाई विश्वास छ यहाँहरूले हामीलाई हेरेर, हामीलाई माया गरिदिएर हाम्रो सिरियललाई चाहिँ लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पुनः विश्वास गरेका छौँ। यहाँहरूले हाम्रा थोरै सानोतिनो कमी कमजोरीहरूलाई पनि सहज स्वीकारेर चाहिँ यहाँहरूले चाहिँ त्यही रूपमा बुझिदिनु हुनेछ भन्ने पुनः विश्वास गरेको छु। यहाँहरूले हामीलाई अति नै धेरै माया गरिदिनु हुनेछ भन्ने पनि विश्वास गरेको छु। काम गर्दै जाँदाखेरि थोरै कहीँ कतै कमी कमजोरी हुनसक्छ, त्यो पक्कै पनि हो, यो यहाँहरू सबैले बुझ्नु नै भएको छ। तैपनि हामी निरन्तर रूपमा चाहिँ आफ्नो कमजोरीलाई सुधार्दै अगाडि बढ्दैछौँ। एक भनाइमा हामी लड्दै फेरि पनि उठ्दैछौँ, फेरि पनि केही गर्दैछौँ। त्यसै कारणले यहाँहरूले हाम्रो सिरियललाई अत्याधिक माया गरिदिनु हुनेछ। हामीले यहाँहरूको सुझाव सल्लाहलाई निरन्तर आत्मसात गर्दै पनि अगाडि बढ्नेछौँ। आजको भन्दा भोलि, भोलिको भन्दा पर्सि हामीले निरन्तर राम्रो काम गर्ने, राम्रो सिरियल बनाउने, यहाँहरूको मनमुटु छुने खालको चाहिँ विषयवस्तुहरू पस्किने भरपुर कोसिस गरिराखेका छौँ। त्यही रूपमा बुझेर यहाँहरूले धेरैभन्दा धेरै हाम्रो च्यानललाई, हाम्रो सिरियललाई माया गरिदिनु हुनेछ। हामीलाई पनि एउटा कलाकार बन्नलाई चाहिँ उत्प्रेरित गरिदिनु हुनेछ। यो समाजमा, यो समाज वरिपरि घटेका घटनाहरूलाई हामीले जस्ताको तस्तै उठाउने भरपुर प्रयास गरेका छौँ। हेर शिला, आवेशमा आएर यस्तो निर्णय नगर। हो, बुढाबुढीमा कहिलेकाहीँ भनाभैरी हुनसक्छ, तर त्यसो भन्दैमा हाम्रो यस्तो पवित्र सम्बन्धलाई नै त्यागेर जाने काम त राम्रो होइन नि।
अरू केही भन्न बाँकी छ? बाँकी छ भने भन, तर तिमीले भनेको सबै कुरा मान्नुपर्छ भन्ने चाहिँ केही जरुरी छैन है। अब म तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
वकिल साहब, हजुरले सम्झाइदिनु न शिलालाई, यसरी सम्बन्ध विच्छेद नगर भनेर।
मङ्गलजी, म बुझ्छु तपाईँको पीडा। मेरो पनि चाहना तपाईँहरू मिलेर बस्दिए हुन्थ्यो भन्ने हो। शिला नानी, नत्र एकचोटि बुढालाई माफी दिनुहोस्। आफ्नै घर झगडा हो, सानोतिनो, मिलेर बस्नुहोस् न।
वकिल साहब, तपाईँलाई मैले तपाईँले मागे जति फी दिएको छु। तपाईँको काम सल्लाह सुझाव दिने होइन, तथ्यमा टेकेर मेरो पक्षमा बहस गर्नुहोस्, बुझ्नुभयो?
हस्, म प्रयास गर्नेछु।
प्रयास मात्रै गर्ने होइन वकिल साहब, नतिजा मेरो पक्षमा हुनुपर्छ।
म आफ्नो पुरै विवेक लगाएर तपाईँको पक्षमा बहस गर्नेछु। मङ्गलजी, के गर्नु, आफ्नो त पेसै यस्तो छ, जुटाउनु भन्दा पनि फुटाउनु नै मलाई बढी फाइदा हुन्छ।
ठिकै छ वकिल साहब, अब यो म बिना पनि खुसी हुन्छ भने यसको खुसीमा म पनि खुसी हुन्छु। तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
शिला नानी, अझै एकचोटि विचार पो गर्ने हो कि?
मैले भनिसकेँ त वकिल साहब, म उहाँसँग बस्न सक्दिनँ भनेर।
हुन्छ, उसो भए म लाग्छु। खै त मेरो ब्याग दिनुहोस्। यो कागजात लिएर गएर अदालतमा म पेस गर्छु। तपाईँ फाइनल निर्णय पर्खिनुहोस्।
निर्णयमा उहाँको आधा सम्पत्ति मेरो हुनुपर्छ, त्यसको लागि तपाईँले राम्रोसँग बहस गर्नुहोस्। आफ्नो जिन्दगी आफ्नो तरिकाले चलाउने हो, कसैको दास बनिराख्नुपर्छ भन्ने जरुरी छैन।
बुढी, ए बुढी, त्यहाँ दराजमा डायरी छ, बाहिर लिएर आऊ त।
हजुर।
कुर्ती लिएर यहाँ बस। हेर, यो डायरीमा धेरैजनालाई पैसा दिएको रेकर्ड छ, कस कसको भागा पुग्यो हेर्नु पर्यो। तल्ला घरे माइला रु 50,000, भाका 82 भदौ महिना। माझा घरे ठुले रु 30,000, भाका 82 ज्येष्ठ महिना। नगरको श्यामे रु 60,000, भाका 81 माघ महिना। ओहो हो, त्यो श्यामेको त भाका नाघिसकेछ त।
हो र?
अनि हेर, यी गरिबहरू पैसा लाने बेलामा समयमै तिर्छु भन्दै लान्छन्, तर भागा नागेको महिनौ दिन हुँदा पनि फर्केर आउँदैनन्।
नभएरै नआएका होला नि, भएपछि आइहाल्छ नि।
मुक्ति मुक्ति दाता हो मेरो नाम। दाता हो भन्दैमा फ्रीमा पैसा त बाँड्न सकिँदैन नि। ला यो सामान, म श्यामेको घरसम्म एकछिन पुगेर आउँछु।
ल ल छिटै आउनु है।
ल।
माइकल, अब त मलाई यस्तो लाग्न थालिसक्यो कि।
कस्तो कस्तो लाग्न थाल्यो पप्पु?
अब त मलाई बेरोजगारी सँगै खोलेर त्यसको अध्यक्ष बनाऊ बनाऊ जस्तो लाग्यो।
किन सङ्घ खोलिराख्नु पर्यो? त आफ्नो त आफै अध्यक्ष छँदैछ नि। तैँले त्यो मखमली साउनीको भट्टीमा गएर 2 गिलास 3 पानी हानिस् भने चाहिँ खोल्लास् कि?
ओए उता हेर्न, उता। खै म जिगार गाएर दैवले पुऱ्याउँछ भन्थे, अब हाम्रो तिन पानी हान्ने चाहना पनि पुरा होला जस्तो छ।
होइन हौ केटा हो, के गर्दैछौ तिमीहरू यहाँ?
के गर्नु र, त्यत्तिकै बसिरहेको नि।
त्यसो भए मसँग हिँड, त्यो पर श्यामेको घरसम्म।
जा पप्पु जा, जे भए पनि मुक्ति दादाको पछि लागिस् भने तेरो चाहना पुरा हुन्छ। जा पप्पु जा।
ए के सोच्न थालिस्?
ए केही भएन, केही भएन। ए जाउँ माइकल जाउँ।
ओहो बस्नेत काका नमस्कार।
नमस्कार नमस्कार, के छ मङ्गल तिम्रो हालखबर?
नसोध्नुहोस् काका मेरो खबर। राम्रो छ भनौँ भने झुट बोले जस्तो, खराब छ भनौँ भने पीडा पोखे जस्तो।
के भयो मङ्गल, भन मलाई,
खोइ के भनौँ र काका तपाईँलाई,
भन न बा, म केही सहयोग गर्न सक्छु कि?
हेर्नु न, बुढीसँगै बस्दिनँ, सम्बन्ध विच्छेद गर्छु भनेर पुरुक पुरुक उफ्रिराखेकी छे।
ओहो हो र, के परेछ त्यस्तो? कि उसको मनमा ठुलो चोट पर्ने गरेर केही भन्यौ कि तिमीले?
खोइ गर्न त त्यस्तो नराम्रो केही गरेको थिइनँ।
जान्छु भन्नेलाई जान देऊ, बाटो नछेक।
छैन काका छैन, त्यस्तो नराम्रो त मैले केही भनेको छैन।
आ किन चिन्ता लिन्छौ त? भिरमा जाने गाईलाई राम राम पो भन्न सकिन्छ त, काँडै थाप्न त सकिँदैन नि त। मङ्गल, माया के हो, जीवन के हो, चेट्छे भोग्छे त्यही हो।
ल ल बस्नेत काका, लाग्छु अहिले म।
ल ल, जे हुन्छ राम्रै हुन्छ, चिन्ता लिनु पर्दैन।
यो गरिबको पीडाले पनि हामीलाई मात्रै कति सताउँछ।
चिन्ता नलिनु न, चिन्ता लिँदैमा सबै थोक ठिक हुने होइन क्यारे। दुःखै गरेर भए पनि हाम्री छोरीलाई यति धेरै पढाएकै छौ। अब त हाम्री छोरीले पनि जागिर खान्छे, त्यसपछि त सुखको दिन आउला नि।
हो बाबा, हजुर धेरै चिन्ता नलिनु। अब त म जसरी भए पनि जागिर खान्छु।
जागिर खान त्यति सजिलो छैन छोरी। ठुलो ठुलो पावर लाउनुपर्छ, मोटो रकम घुस खुवाउनुपर्छ, जो हामीसँग दुइटै छैन।
बाबा, सबै ठाउँमा त्यस्तो हुन्न होला नि। कुनै कुनै ठाउँमा त क्षमता र दक्षताको पनि त कदर हुन्छ। म सकेसम्म आफ्नो योग्यता र क्षमता देखाएर जागिर गर्छु।
ओहो मुक्ति बाबु, केही खबरै नगरिकन एक्कासी आउनुभयो त। ल आउनुहोस्, यहाँ बस्नु। ल बस्नु।
मुक्ति मुक्तिदाता हो म। दाता भन्दैमा सबैलाई फ्रीमा पैसा त दिन सकिन्न नि। भागा नागेको पनि महिना दिन हुन लागेछ, पैसा दिन आउनु पर्दैन?
मुक्ति बाबु, जुन भाकामा तिर्छु भनेको थिएँ तिर्न सकिनँ, अब 2 महिना पर्खिदिनु, साउ ब्याज सबै चुक्ता गरिदिन्छु।
मुख मात्र त होइन नि।
होइन हजुर, मात्र 2 महिना पर्खिदिनुहोस्, पक्का तिर्छु।
ल ठिक छ, दुई महिनापछि पनि भएन भने के हुन्छ थाहा होला नि। मुक्तिदाता हो म।
फरक पर्दैन हजुर, ढुक्क भए हुन्छ।
पप्पु।
हजुर दादा।
माइकल।
हजुर दादा।
ल जा मैले।
हजुर किन यति धेरै चिन्ता लिनुहुन्छ? बरु म भोलिदेखि नै जागिरको खोजीमा लाग्छु।
समयकाल राम्रो छैन छोरी, भन्ने बित्तिकै आफूले चाहे जस्तो काम पाउन गाह्रो छ।
छोरीले जागिर पाए नि नपाए पनि भोलिदेखि हामी दुवैजना मिलेर काम खोज्नुपर्छ।
खै के काम खोज्ने र, काम पनि भन्ने बित्तिकै पाइँदैन।
त्यहाँ पर बस्नेत काकाले नयाँ घर बनाउन थालेका छन् होइन, बरु त्यहाँ गएर सोधेर आउनु न, काम पाउन सक्छ कि।
त्यसै गर्नु पर्ला कि क्या हो त? ल म पुगेर आउँछु है त।